है, नाइस।
ल गाइज, अब हामीले जग्गा किन्ने कि घर किन्ने, जग्गा किन्न फाइदा हुन्छ या त घर किन्न फाइदा हुन्छ, केमा हामीलाई धेरै प्रफिट छ भन्ने एउटा क्वेसन छ होइन हामीमा। सुषमा।
राजीव, आजको दिनमा चाहिँ मलाई इन्भेस्ट गर्नु पर्यो भने अब भनौँ न, आजको दिनमा चाहिँ मैले चाहिँ केमा चाहिँ इन्भेस्ट गर्दा ठिक हुन्छ? प्रपर्टीमा चाहिँ अब घर किन्ने कि मैले अपार्टमेन्ट किन्ने कि ल्यान्ड किन्ने, म एकदमै कन्फ्युज छु। मलाई प्लिज यसमा चाहिँ स्मार्ट इन्भेस्टिङको लागि हेल्प गर्न सक्छौ?
चिन्तै नगर, तिमीले टेन्सन लिनुपर्ने कुरा छैन, तिमी कन्फ्युज हुनुपर्ने केही कुरा छैन होइन। अब हामीहरूको अहिलेको जुन चाहिँ डेटा छ त्यसले पनि पहिले के भन्छ राम्रोसित भनिरहेको छ कि ल्यान्डमा तिमीलाई धेरै प्रफिट हुन्छ कम्पेयर टु तिम्रो हाउस या त अपार्टमेन्ट है। ल्यान्डमा तिमी किन्यो भने तिमीलाई अहिले के भन्छ लाइक केही गरिराख्नु पर्दैन, तिमी एउटा घर जग्गा किन, त्यसलाई छोडिदेऊ होइन, सिधै त्यो छोडेर पछि 5-6 वर्षपछि या 10 वर्षपछि पनि तिमीले होइन राम्रो रिटर्न पाउँछौ कि कम्पेयर टु what house अनि यो के भन्छ लाइक अपार्टमेन्टहरू भन्दा चाहिँ।
तर फेरि मेरो यसैमा एउटा क्वेसन छ। अब ल्यान्ड किन्यो भने त त्यो बेयर ल्यान्ड यत्तिकै भइरहेको हुन्छ, त्यसले त रेभेन्यू जेनेरेट गर्दैन नि त। मैले त्यो ल्यान्डलाई सेल नै गर्नुपर्छ नि त, मैले भ्यालु रियलाइज गर्नु। तर on the other hand apartment or house or केही स्ट्रक्चर बन्यो भने त त्योबाट त मैले जे होस् रिकरिङ इन्कम जेनेरेट गर्न सक्छु नि त, जब कि ल्यान्डमा हुँदैन नि त त्यो।
सकिन्छ।
यो चाहिँ अब यो वेमा चाहिँ कुन बेनिफिसियल होला?
यो वेमा पनि म तिमीलाई भन्छु, के भन्छु भन्दाखेरि होइन, अलिकति अपार्टमेन्ट बनाउनु सक्यो भने त राम्रो खालको अपार्टमेन्ट बनाएर तिमीले राम्रो रेभेन्यू जेनेरेट गर्न सक्यौ भने चाहिँ अपार्टमेन्ट राम्रो छ होइन।
तर can you convince me अरू एसेटमा इन्भेस्ट नगरेर किन रियल स्टेट नै वाइ भनेर? किनकि रियल स्टेटमा इन्भेस्ट गर्नको लागि त मसँग भनौँ ह्युज क्यापिटल चाहियो नि त। मसँग अब जे होस् भनौँ 5 टु 10 लाख छ भने मैले त्यसले त काठमाडौँमा हेर्ने हो भने त त्यसले त कुनै पनि ल्यान्ड त आउँदैन नि त। अब त्यो चाहिँ किन रियल स्टेट नै किन, अरू एसेट किन नै अनि रियल स्टेट किन?
अरू एसेट्सहरू कम्पेयर गर्ने हो भने चाहिँ इफ तिमी गोल्डमा जान्छौ, गोल्ड पनि हामीहरू नेपालले के भन्छ लाइक त्यसमा केही इन्फ्लुएन्स गर्दैन नेपालले कम्पेयर टु बाहिर, ग्लोबली नै त्यो इन्फ्लुएन्स हुन्छ होइन। अब नेप्सेहरू बाहिर स्टक मार्केटहरू पनि त्यस्तै छ, हाम्रो केस एउटा सानो न्युज आयो भने एकदम अनप्रिडिक्टेबल छ होइन।
ल राजीव, मलाई अहिले अब तिमीले भनेअनुसार ल्यान्डमा इन्भेस्ट गर्ने हो भने चाहिँ अब हुन्छ नि धेरै इन्भेस्ट पनि गर्नु परेन, धेरै अमाउन्ट पनि इन्भेस्ट गर्नु परेन, भोलि पर्सि क्यापिटल एप्रिसिएसन पनि भयो, जुन चाहिँ अब अपार्टमेन्टहरूमा गऱ्यो भने चाहिँ अपार्टमेन्ट त डेप्रिसिएट हुने हुन्छ नि त, रेन्टल इन्कम त हुन्छ तर डेप्रिसिएट हुन्छ, हजुरले यो भन्नुभयो है। तर अब मलाई ल्यान्डमा इन्भेस्ट त गर्ने त गर्ने, कस्तो कस्तो टाइपको ल्यान्डमा गर्ने त?
कस्तो टाइपको ल्यान्डमा गर्ने हो भन्दाखेरि चाहिँ थोरै आफूले रिसर्च गर्नु पर्यो होइन। जुन चाहिँ ठाउँमा हामीहरूको डेभलपमेन्ट वर्कहरू चलिरहेको छ, गभर्मेन्टले कतै रोडहरू बढाइरहेको होला होइन, कतै हामीहरूको अब भनौँ न भाटभटेनी आएको ठाउँहरूमा, भाटभटेनी अभियसली के भन्छ लाइक त्यो राम्रो राम्रो डेभलप भएपछि नै आउने हो नि त। अनि कतै इन्टरनेसनल एयरपोर्ट आएको छ किन, कतै ट्रेनहरू यताउति के छ, लाइक जता पनि डेभलपमेन्ट वर्कहरू बढिरहेको छ होइन, अनि त्यतैतिर चाहिँ हामीहरू गएर चाहिँ लाइक किन्दाखेरि त्यत्तिकै बेनिफिट रहन सक्छौँ हामीहरू चाहिँ।
अनि यस्तो ठाउँ चाहिँ मैले कसरी थाहा पाउने त?
यस्तो कुरा तपाईँलाई यस्तो इन्फर्मेसन तपाईँसँग छैन भने चाहिँ यस्तो इन्फर्मेसनको लागि तपाईँले चाहिँ आइसिटिसी रियल इस्टेटलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ तपाईँलाई सस्तोमा राम्रो जग्गाहरू त्यस्तो केही इन्फर्मेसन छ या त हामीहरूको प्रोजेक्टमा तपाईँलाई केही अपर्च्युनिटी छ भने चाहिँ हामीहरू तपाईँलाई सेयर गर्ने गर्छौँ। धन्यवाद।
Thank you Rajiv. मलाई एकदमै आज हजुरसँग कन्भर्सेसन गरेर एकदमै नै यो चाहिँ हुन्छ नि मलाई केमा इन्भेस्ट गर्ने भनेर एकदमै यो चाहिँ इन्साइटफुल रह्यो। योभन्दा अगाडि मलाई एकदमै म कन्फ्युज थिएँ।